भारतमा जारी तेस्रो संस्करणको लेजेन्ड्स लिग क्रिकेटमा आज नेपाली टिमका पूर्वकप्तान पारस खड्का आबद्ध गुजरात ग्रेट्सले पहिलो म्याच खेल्दैछ। गुजरातले पहिलो खेलमा तोयम हैदराबादसँग खेल्न लागेको हो। यी दुई टिमबीचको खेल आइतबार दिउँसो 3:15 देखि जोधपुर स्थित बरकतुल्ला खान स्टेडियममा सुरु हुनेछ। खेलको लाइभ लेजेन्ड्स क्रिकेट लिगको युट्युब च्यानल स्टार स्पोर्ट्स तथा फ्यानकोड एप मार्फत हेर्न सकिनेछ। दुवै टिम पहिलो जितको खोजीमा हुनेछन्। हैदराबादले एक म्याच खेलिसकेको छ। उसले पहिलो खेलमा इन्डिया क्यापिटलसँग 1 रनको हार बेहोर्यो। हैदराबाद अब गुजरातलाई हराउँदै जितको खाता खोल्न चाहन्छ। यता गुजरात सुरेश रैना नेतृत्वको हैदराबादलाई हराउँदै विजयी सुरुवात गर्ने योजनामा छ। गत भदौमा भएको अक्सनबाट पारसलाई गुजरातले 12,05,000 भारूमा अनुबन्ध गरेको थियो। उनी दोस्रो पल्ट लेजेन्ड्स लिग खेल्न लागेका हुन्। पारस यसअघि सन् 2022मा एसियन लायन्समा आबद्ध भएका थिए र उनी पहिलो संस्करणमै च्याम्पियन टिमको सदस्य बने। उक्त सिजनमा उनले 6 मध्ये 5 खेलमा प्लेइङ इलेभेनमा मौका पाएका थिए। पारस अनुबन्धित भएको गुजरातमा आइकन खेलाडीको रूपमा मोहम्मद कैफ र एस श्रीसन्त रहेका छन्। पारसले पहिलो खेलमा प्लेइङ इलेभेनमा मौका पाउने सम्भावना कम छ। टिममा स्टार खेलाडीको बाहुल्यता रहेकाले उनले पहिलो खेलमै प्लेइङ इलेभेनमा मौका पाउने सम्भावना कम रहेको हो। यद्यपि पारस इम्प्याक्ट प्लेयरको रूपमा मैदान छिर्न पाउन सक्छन्। पहिलो खेलमा गुजरातको सम्भावित प्लेइङ 11: Shikhar Dhawan, Chris Gayle, Lendl Simmons, Morne van Wyk, Mohammad Kaif, Asghar Afghan, Seekkuge Prasanna, Jerome Taylor, Shannon Gabriel, S Sreesanth र लियाम प्लङ्केट। यस्तै इम्प्याक्ट प्लेयरको सूचीमा पारस खड्का, साइब्रान्ड एङ्गलब्रेस्ट, मनन शर्मा र यशपाल सिंह पर्ने सम्भावना छ। त्यस्तै पारस सम्मिलित गुजरातले दोस्रो खेल 23 र तेस्रो खेल 26 सेप्टेम्बरमा खेल्ने तालिका छ। त्यस्तै गुजरातले चौथो खेल 28 सेप्टेम्बर, पाँचौं खेल 5 अक्टोबर, छैटौं खेल 7 अक्टोबर तथा सातौं खेल 11 अक्टोबरमा खेल्नेछ। लिगको उपाधि भिडन्त 16 अक्टोबरमा हुनेछ। जारी सिजनमा 6वटा टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा कुल 25 म्याच खेलाइनेछ। आगामी दिनमा पनि खेलकुदसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।